दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देउबा समूह तात्यो, गगन ढाल्ने योजना होला त पुराबाट। नेपाली काङ्ग्रेसभित्रको विवाद निर्णायक मोडमा पुगेको छ। अब काङ्ग्रेस संस्थापन इतर समूह मिल्ने वा फुट्ने भन्ने यकिन हुनेछ। विशेष महाधिवेशन मार्फत आएको संस्थापनलाई इतर पक्ष काउन्टर दिन राष्ट्रिय भेलामा होमिएको मुख्य विषय हो। दर्शकवृन्द, शुक्रबारदेखि सुरु भएको भेला 3 दिनसम्म चल्ने नेताहरूको दावी गरेका छन्। भेलाले गगन थापाले सभापति मान्ने या नमान्ने यकिन गर्ने विश्लेषण भएका छन्। भेला उद्घाटनमा के के भयो? लामो समयदेखि चल्दै आएको काङ्ग्रेसभित्रको कचिङ्गल साम्य होला या पार्टी दुई टुक्रा होला, काङ्ग्रेसको मनमा अहिले यही प्रश्न घोचिरहेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएको संस्थापन पक्ष कि शुक्रबारदेखि राष्ट्रिय भेलामा उत्रिएको पूर्व सभापति शेरबहादुर देउवा इतर पक्ष कुन चाहिँ काङ्ग्रेस सङ्लो हो भन्ने बहसका बीच देउवा पक्ष राष्ट्रिय भेलामा होमिएको छ। 31 गते सकिने भेलाले के निर्णय दिन्छ त्यसले काङ्ग्रेस विवाद समाधानका आधार तय होलान्। तर भेलाको तामझाम हेर्ने हो भने गगन नेतृत्व काङ्ग्रेस स्वीकार गर्ने मोडमा देउवा पक्ष छँदै छैनन्। सुकेधारामा सुरु भएको राष्ट्रिय भेलामा 14औं महाधिवेशनबाट निर्वाचित जिम्मेवार नेता तथा कार्यकर्ता बाक्लो भिड रहेको थियो। भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवा नै सभापति नेता भएको जिकिर समेत गरे, जबकि विशेष महाधिवेशन मार्फत गगन थापा नेपाली काङ्ग्रेसका सभापति बनिसकेका छन्। दर्शकवृन्द, निर्वाचन आयोग र सर्वोच्चको पहिलो आदेश उदाहरण हुन्, तर नेताहरू गगन सभापति मान्न तयार छैनन्। नि वर्तमान सभापति देउवा नै नेता मानेर अघि बढ्ने निर्णय पुगेका छन्। देउवाले सभापतिकै हैसियत दिएको नेम प्लेटहरू समेत सार्वजनिक भइसकेका छन्। भेलामा सहभागी नेता तथा कार्यकर्ताहरू सर्वोच्चको पछिल्लो कदमले देउवाको पक्ष फैसला आउनेमा विश्वस्त छन्। झापाका काङ्ग्रेस नेता पूर्ण भट्टराई विशेष महाधिवेशनका कारण पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको दावी गर्दै आइरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री गुरुङले भ्रष्टाचार आरोपीलाई काखी च्यापेको सांसद खगेन्द्र सुनारको गम्भीर आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले गृहमन्त्री सुदन गुरुङलाई गम्भीर आरोप लागेका दोषीलाई काखी च्यापेर नहिँड्न चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले नेपाल प्रहरी प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएको बेला उनको यो अभिव्यक्ति आएको हो। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अघि बढाउन माग गरेका थिए। त्यसपछि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्षमा बहस सुरु भएको छ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीले सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताएका थिए। अहिले प्रहरी नेतृत्व सरकारको चाहना अनुसार काम गरिरहेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्री सांसदहरूले प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह समेत गरेका थिए। गृहमन्त्रीसहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनारले आफूले समितिमा राखेको धारणा कुनै कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि अनुसन्धान र कारबाहीको विकल्प नरहेको उनको भनाइ छ। सुनारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ 15 दिनभित्र सबै कागज पेश गर्न र आवश्यक छानबिन हुन बाँकी छ। कारबाही जारी छ। कोही कसैले पनि आरोपितलाई काखी च्यापेर केही नभए जसरी अनुसन्धान क्रममा रहेका व्यक्ति र मुद्दाबारे सिंहदरबारभित्र न्यायाधीश बनेर फैसला गर्दै हिँड्ने होइन। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर सीमित समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। भ्रष्टाचारको आरोपितलाई हुल बाँधेर वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट्टै छैन। भाषण नै गर्ने रहर भए वर्दी खोलेर चुनाव लड्न आउन सुनारले लेखेका छन्। सांसद सुनारले आइजिपी कार्कीमाथि पुनः आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप अमेरिका राखेर यहाँ अरूका छोराछोरीलाई दुःख दिएको यस्तो गम्भीर आरोप समेत लगाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा छलफल गर्दै शिक्षा मन्त्रालय आज कोशीबाट सुरु गरिँदै। शिक्षा मन्त्रालय प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेश शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सहित शिक्षा क्षेत्रका सबै सरकारवालासँग प्रत्यक्ष छलफल गर्ने भएको छ। मन्त्रालयले सुरु गर्न लागेको शिक्षा संवाद अभियानको पहिलो कार्यक्रम आज शनिबार कोशी प्रदेश विराटनगरमा आयोजित हुँदैछ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालय 11 बजे कार्यक्रम आयोजना गर्न लागि छ। मन्त्रालय अनुसार अभियान अन्तर्गत कोशी प्रदेश विराटनगर, मध्य प्रदेश जनकपुर, बागमती प्रदेश हेटौँडा, गण्डकी प्रदेश पोखरा, लुम्बिनी प्रदेश बुटोल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रम शिक्षा मन्त्रालय मन्त्रीका सल्लाहकार सैलेन्द्र झा र विद्यार्थी महासंघ प्रमुख शिव सापकोटा लगायतको सहभागी हुनेछ। दर्शकवृन्द, छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक तथा अन्य शिक्षा सरकारवालाको सुझाव र धारणा सङ्कलन गरिनेछ। शिक्षा निर्माण प्रक्रियालाई थप सहभागितामूलक बनाउँदै प्रदेश तथा स्थानीय तहबाट प्राप्त सुझाव नीति निर्माणमा समेटिने उद्देश्यले अभियान सञ्चालन गर्न लागि शिक्षा मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लगातारको वर्षाले बगायो घर र पुल। जाजरकोटमा बिहिबारको अविरल वर्षापछि आएको बाढीले स्थानीय घर टहरा साथै झोलुङ्गे पुल बगाएको छ। भेरी कोरिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड स्थित नलगाडा नगरपालिका तासुगाड खोलाको बाढीले आसपास केही घर समेत थप जोखिममा पारेका छन् भने पुल बगाउँदा जाजरकोट डोल्पा सडक पूर्ण रूपमा बन्द भएको छ। नलगाडा नगरपालिका 10 का पृथ्वीबहादुर विकको पक्की घर, सुन्तली खैते नरबहादुर र हस्तबहादुर विकको घरमा पनि बाढीले क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी बुद्धिसागर पुरीका अनुसार बाढीले झोलङ्गे पुल बगाएपछि आउजाउमा समस्या भएको छ। बाढीबाट बिचल्लीमा परेका 4 घर परिवार 37 जनाले सुरक्षित स्थान सारिएको छ। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा क्षतिको विवरण सङ्कलनका लागि सशस्त्र प्रहरी बल, अस्थायी मनसुन विपद व्यवस्थापन बेस दल्लीको नेपाल प्रहरीको टोली खटिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार घटनास्थलमा प्रहरी टोली पुगे पनि झोलङ्गे पुल बगाएपछि उक्त क्षेत्रमा आउजाउ गर्न समस्या भएकाले क्षतिको विस्तृत विवरण सङ्कलन कठिनाई भएको छ। वैकल्पिक बाटो नहुँदा सर्वसाधारण लगायत सरकारवाला समस्या भएको छ। दर्शकवृन्द, अविरल वर्षाले देशभरका विभिन्न सडक अवरुद्ध, केहीमा रात्रिकालीन आवागमन रोक। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा पहिरो तथा सडक कटान हुँदा प्रमुख राजमार्ग र सडक खण्डहरू अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार इलाम, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, रुकुम पूर्व र रोल्पा सडकमा सवारी आवागमन प्रभावित भएको छ। प्रहरीका अनुसार इलाम नगरपालिका 9 राजदुवालीमा हिलोले मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त सडक खण्ड वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 किलो पहिरो लिपिङमा सडक भाँसिँदा अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टेमा सडक कटान हुँदा त्रिशुली मेलुङ साफु बेसी कच्ची सडक खण्ड पनि पूर्ण रूपमा बन्द भएको छ। यसै गरी रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 रिजेगाड खोला नजिक पहिरो खस्दा भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पूर्व भूमि गाउँपालिका 4 काँडा बगर र धौला पहिरोमा पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। रोल्पाको थमाङ गाउँपालिका 2 लाप्ले भिर र दबाङमा भूक्षय तथा पहिरोका कारण घोराई दबाङ सहित मार्ग 2 स्थान अवरुद्ध भएका छन्। अवरुद्ध सडक खण्ड खुलाउन सम्बन्धित निकाय तथा स्थानीय तहसम्म सामान्य भइरहेको प्रहरीले जनाएको छ। सम्भावित बाढी तथा पहिरोको जोखिमलाई ध्यानमा राख्दै केही सडक निश्चित समयका लागि सवारी आवागमन रोक लगाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इन्डोनेसियामा 7.7 म्याग्निच्युड भूकम्प, सुनामीको चेतावनी। इन्डोनेसियाको पूर्वी क्षेत्रमा पर्ने फ्लोरेस टापुमा बिहानै 7.7 म्याग्निच्युड शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि सुनामी आउने चेतावनी जारी गरिएसँगै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिएको छ। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु तथा भूभौतिक एजेन्सी BMKG का अनुसार स्थानीय समय अनुसार बिहान 4:58 बजे भूकम्प गएको थियो। भूकम्प गहिराई 15 किलोमिटर थियो भने यसको केन्द्रबिन्दु पूर्व नुसा तेङ्गरा प्रान्तको नाकेकिओबाट करिब 30 किलोमिटर उत्तर पूर्व समुद्रमा रहेको थियो। भूकम्प फ्लोरेस क्षेत्र आसपास भएको हो। यो क्षेत्र इन्डोनेसियाको चर्चित पर्यटकीय टापु बलीभन्दा पूर्वतर्फ पर्छ। BMKGले भूकम्पपछि सुनामीको सम्भावना रहेको भन्दै पूर्व नुसा तेङ्गरा, दक्षिण सुलावेसी र पश्चिम नुसा तेङ्गरा प्रान्तका तटीय क्षेत्र चेतावनी जारी गरेको थियो। सम्भावित सुनामी छाल 0.5 मिटरदेखि 3 मिटरसम्म उचाइ हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मकवानपुरको हेटौँडामा उपमहानगरपालिका 10 स्थित बसपार्क गाडी पार्किङ विषयमा झगडा हुँदा 4 जना घाइते भएका छन्। धारिलो हतियारले आक्रमण गरेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार शुक्रबार बसपार्कको मनहरी गाउँपालिका 1 मकरीका 31 वर्षीय लक्ष्मण बार्तौला सहितका व्यक्तिबीच गाडी पार्किङ विषय विवाद भएको हो। त्यसै क्रममा धारिलो हतियार प्रहार हुँदा 4 जना घाइते भएका छन्। दर्शकवृन्द, घटनामा मनोहरी गाउँपालिका 6 का 27 वर्षीय जीवन गोले, ओखलढुङ्गा सिंहदेवी गाउँपालिका 7 का 28 वर्षीय राज आले मगर, चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 32 वर्षीय रामबहादुर पाखरिन र राप्ती नगरपालिका 4 डडुवाका 28 वर्षीय जीवन तामाङ घाइते भएका हुन्। प्रहरीका अनुसार गोले र पाखरिनको अवस्था मध्यम छ भने आले मगर र तामाङको अवस्था सामान्य छ। चारैजनालाई हेटौँडा सामान्य उपचारपछि थप उपचारका लागि चितवन पठाए। दर्शकवृन्द, घटना लगत्तै प्रहरीले हेटौँडा 12 पदम पोखरा 33 वर्षीय सुनिल थिङ, हेटौँडा 15 भोलेका 28 वर्षीय करण लामा र मनोहरी 1 मकारीका 23 वर्षीय उज्जवल वार्तालाई नियन्त्रण लिएको। त्यसरी घटना संलग्न रहेको सङ्घ भक्तपुर सूर्यविनायक नगरपालिका 2 का 37 वर्षीय लक्ष्मण विष्टलाई पनि नियन्त्रणमा लिएको डिएसपी काफ्लेले जानकारी दिनुभएको थियो। नियन्त्रण लिएका चारैजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरको हिरासतमा राखिएको छ। घटनामा संलग्न अन्य व्यक्तिको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।